पार्टीको नेतृत्वविहीन सरकारको नेतृत्व गर्ने, जेनजी विद्रोहको नेतृत्व गर्ने सरकारले कसरी आफै पार्टीको प्रचार गर्ने र हरेक साइडमा गएर मन्त्रीलाई नचिन्ने प्रोजेक्टले निर्माण कम्पनीको प्रतिनिधि सञ्चालकलाई विभिन्न आक्षेप गाली गलोज गर्ने र यो धरतीमा पनि रहन पाउँदैन भन्ने अभिव्यक्तिहरू दिएर जुन हिसाबले आफूलाई यहाँ उहाँले प्रचार गरिराख्नु भएको छ, त्यो निर्माण उद्योगमा भएको अहिलेको ठेक्का अन्त गर्ने परिपाटीले ठेक्का अन्त भएर निकास निस्किने कुनै पनि निकास निस्किने अवस्था सिर्जना हुँदैन। उहाँहरूले यो 15 वर्षदेखि 12 वर्षदेखि 10 वर्षदेखि रुग्न रहेको ठेक्काहरूलाई अन्त गर्दै जाँदाखेरि
त्यो ठेक्का किन रुग्न भयो भन्ने कुराको वास्तविक अध्ययन गरेर जुन ठेक्काहरू चाहिँ नियमित हुन सक्छ, पूर्ववर्ती निर्माण कम्पनीबाट काम लगाउने, जति ठेक्काहरू चाहिँ सबै प्रयास गरेर पनि सफल भएन भने त्यसपछि त्यो ठेक्का चाहिँ अन्त गर्नुपर्छ। तर विडम्बना के छ भन्दाखेरि नेपालको वर्तमान ऐन, सार्वजनिक खरिद ऐनको दफा 59 को 8 चाहिँ यति अमानवीय छ कि संसारमा कहीँ पनि नभएको व्यवस्था हाम्रो मुलुकको सार्वजनिक खरिद ऐनमा छ। त्यो सार्वजनिक खरिद ऐनले के भन्छ भन्दाखेरि एउटा 2 अर्बको ठेक्का कुनै कारणले त्यो ठेक्का चाहिँ अन्त भयो भने सरकारले लगानी नै नगरेको 2 अर्ब समेत पनि त्यो ठेक्का अन्त भएको कम्पनीबाट असुल्ने भन्ने व्यवस्था छ। यस्तो अमानवीय कानुन भएकै कारणले गर्दाखेरि कतिपय ठेक्काहरू चाहिँ रुग्न रहेको छ र कतिपय ठेक्काहरू चाहिँ मैले अघि सेसनको अध्यक्षज्यूले भन्नुभयो, वास्तविक रूपमा भन्ने हो भने 90% ठेक्काहरू चाहिँ नियोक्ताको असक्षमताको कारणले गर्दाखेरि, राजनीतिक नेतृत्वले अनावश्यक रूपमा लहरमा योजनाहरू बनाएको कारणले गर्दाखेरि, समयमा जग्गाहरू प्राप्ति नभएको कारणले गर्दाखेरि, कतिपय ठाउँमा चाहिँ साइटहरू दिन नसकेको कारणले गर्दाखेरि ठेक्काहरू तोडिएको छ।
नमस्कार नमस्कार। अहिले तपाईँको त्यो टेन्डर
अहिले वर्तमान अवस्थामा तोडेको अधिकांश ठेक्काहरू त कस्तो छ भन्दाखेरि, एउटा म काठमाडौँको उदाहरण दिन चाहन्छु।
अहिलेसम्म सबै मन्त्री स्तरबाटै गरिदिएछ हो। हामीले विगतमा पनि
काठमाडौँको अधिकांश साना ठेक्काहरू 20 लाख, 30 लाख, 50 लाख, 80 लाखका ठेक्काहरू 8-10 वर्ष अगाडि नै
खै लेख्या चाहिँ छैन, तर हामीले एसआरएनमा भयो भने विभागले नै गर्ने गरेको छ।
यो रिकरेन्ट यो प्याचवर्कहरू गर्ने ठेक्काहरू चाहिँ तोडिएको छ।
हाम्रै रोडमा एक ठाउँबाट अर्को ठाउँमा लोकलमा जाँदा चाहिँ मन्त्रीकाबाट गर्ने।
उहाँहरूलाई दिएको सम्पूर्ण जिम्मेवारी दिएर कुनै ठेक्काहरू 80% पुगेको, कुनै 90% पुगेको र त्यसमा निरन्तर रूपमा चाहिँ उहाँहरूले साइट माग्दाखेरि साइट नदिएको ठेक्काहरू र त्यो ठेक्काहरूमा चाहिँ उहाँहरूले त्यो ठेक्कालाई कि त साइट दिनु पर्यो कि चाहिँ त्यसलाई फरफारक गरिदिनु पर्यो भनेर निवेदन दिइसकेको र अब तपाईँको यो ठेक्काहरू चाहिँ फरफारक हुन्छ भनिसकेको ठेक्काहरू।
मुजी कता अहिले? ए।
कतिपय ठेक्काहरू चाहिँ अब एउटा म उदाहरण दिन्छु। पशुपति क्षेत्रको चाहिँ यो वर्ल्ड हेरिटेजको कारणले गर्दाखेरि एउटा अन्डरग्राउन्ड पासवे बनाउने पशुपति क्षेत्रबाट भनेर एउटा टेन्डर गरिएको थियो। एउटा निर्माण कम्पनीले त्यो ठेक्का प्राप्त गर्यो। त्यो ठेक्का प्राप्त गरेपछि उसले सम्झौता गर्यो, तर काम गर्ने बेला साइट पाएन। अब त्यस्तो ठेक्काहरू चाहिँ क्षमा याचना सहित निर्माण कम्पनीलाई अब यो ठेक्का चाहिँ हामीले निरन्तरता दिन सकेन, हामी अन्त गर्छौँ भन्नुपर्नेमा यो ठेक्का किन नतोड्ने भनेर सूचना प्रकाशित गरेको अवस्था छ। भन्दाखेरि यो ठेक्का चाहिँ एउटा हेबक सिर्जना गर्ने, एउटा के भन्छ समाजमा गलत म्यासेज दिने र आफ्नो राजनीतिक प्रसिद्धि प्राप्ति गर्नको लागि मात्रै ठेक्का अन्त गरिएको छ भन्ने म ठोकुवाका साथ भन्छु। नभए यसभन्दा अगाडि पनि ठेक्काहरूको अन्त हुन्थ्यो त। यो ठेक्का अन्त हुँदै गर्दा त्यसको जिम्मेवारी मन्त्रीले मैले यो ठेक्का चाहिँ अन्त गरेँ भनेर भनेको त लाग्दैन, किन मन्त्रीले ठेक्का अन्त गर्ने होइन, नियोक्ताले ठेक्का अन्त गर्ने हो, जसले सम्झौता गर्छ उसले अन्त गर्ने हो। भन्दाखेरि यदि कुनै निर्माण कम्पनीले काम गर्न उसले चाहिँ सकेन, काम गर्न असक्षम भयो र त्यो शर्त बमोजिम काम गर्यो भने ठेक्का अन्त हुनुपर्छ। तर ठेक्का अन्त हुँदै गर्दाखेरि त्यो कतिको न्यायोचित छ? सरकारले 6.5 अर्बका योजनाहरू सम्झौता गर्ने, वार्षिक रूपमा चाहिँ 1.5 अरब रुपियाँ विकास बजेटमा लगाउने अनि ठेक्का चाहिँ समयमा सम्पन्न भएन भने एउटा 46 करोडको ठेक्कामा 30 लाख रुपियाँ बजेट विनियोजन गरेपछि कति समय लाग्छ भन्दा अधिकांश ठेक्काहरू चाहिँ सम्पन्न गर्नको लागि भन्दा पनि प्रभावित गर्नको लागि निकालिएको हुन्छ। यो राजनीतिक नेतृत्वले आफ्नो निर्वाचन क्षेत्रमा जनतालाई आकर्षित गर्नको लागि ठेक्काहरू निकाल्ने प्रवृत्ति छ। जुन प्रवृत्ति मौलाउने बहुवर्षीय योजनाहरूमा चाहिँ अत्यन्त न्यून रकम राखेर ठेक्का निकाल्ने उहाँहरूको जुन प्रवृत्ति छ त्यो नै हो। सार्वजनिक खरिद नियमावलीमा व्यवस्था भएको न्यूनतम 20% रकम नभइकन ठेक्काहरू निकाल्न पाइँदैन भन्ने व्यवस्था छ, त्यसलाई मिचिएर पनि निकालेको छ। यसमा चाहिँ यो नियोक्ताले आफ्नो अभिभारा पुरा नगरेको अवस्था छ। भन्दाखेरि यसरी अहिले जति पनि ठेक्काहरू निक्लेको छ त्यो सबै अब के अब यो मन्त्रीज्यूको कार्यकालमा पुनः लाग्ने अवस्था छ त? उहाँसँग गएर छलफल गर्दाखेरि उहाँले के भन्नु, जेसुकै परिणाम होस् म ठेक्का अन्त गर्छु, अभिव्यक्ति यस्तो दिनुहुन्छ। भन्दाखेरि ठेक्का अन्त गरेपछि त्यसको निकास पहिला खोज्नुपर्छ। उहाँले 7 दिनभित्रमा सार्वजनिक खरिद ऐनको दफा 59 को 8लाई चाहिँ म क्याबिनेटबाट लगेर अध्यादेश मार्फत चाहिँ त्यसलाई त्यसको समाधान निकाल्छु भन्नुभएको थियो, त्यतातिर त ध्यान दिनुभएको छैन।
ठ्याक्कै 3 बजे हो कि? हो, ठ्याक्कै 3 बजेदेखि 3 बजे
आज 100 दिन नागिसकेको सरकार छ। भन्दाखेरि यसको मूल उद्देश्य भन्दाखेरि राजनीतिक उद्देश्य लक्ष्य प्राप्ति गर्नको लागि मात्र अहिलेको ठेक्का चाहिँ अन्त गरेको भनेर म चाहिँ दावाका साथ भन्छु। हस्, धन्यवाद।